सुन्नुहोस् विगत 12 घण्टाको मुख्य समाचार। रवि लामिछानेलाई पक्राउ गर्ने तयारी भइसकेको थियो, अदालतले पुर्जी नदिएपछि रोकियो प्रचण्ड। भारतका चर्चित उद्योगपति रतन टाटाको 86 वर्षको उमेरमा अस्पतालमा मृत्यु। बालेनको टिप्पणी, देश त मारवाडी सेवा समाज जस्ता संस्थाले पो चलाएका रहेछन्। फुर्सदिला प्रधानमन्त्री ओली र सभापति देउवाद्वारा एक रिसोर्टको उद्घाटन। कुलमान घिसिङको कार्यकारी अधिकार खोज्दै सरकार, स्पष्टीकरण पनि सोधियो। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गर्ने तयारी भइसके पनि अदालतका कारण रोकिएको बताएका छन्। बुधबार सम्पादक संघको भेटमा प्रचण्डले कास्की अदालतले पक्राउ गर्नुपर्ने कारण नभएको राय दिएपछि सरकार पछि हटेको आफूलाई सूचना प्राप्त भएको बताए। उनले भने, रविजीलाई पक्राउ गर्ने भनेर सरकारले सबै तयारी गरिसकेको थियो, तर कास्की जिल्ला अदालतले त्यस्तो समस्या छैन भनेपछि रोकिएको भन्ने मैले सूचना पाएको छु। प्रचण्डले रवि लामिछानेको सहकारी प्रकरणमा त्यति ठूलो दोष नदेखिएको बताए। उनले आफू प्रधानमन्त्री हुँदा पनि गहिरो गरी बुझ्दा कुनै पनि निकायले रविको बदमासी छ भन्न नसकेपछि त्यही अनुसार नै सार्वजनिक अभिव्यक्ति दिएको उल्लेख गरे। भारतका चर्चित उद्योगपति रतन टाटाको 86 वर्षको उमेरमा निधन भएको छ। मुम्बईको एक अस्पतालमा बुधबार उपचारको क्रममा टाटाको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। रतन टाटाको निधनले भारतीय उद्योग क्षेत्रमा ठूलो क्षति पुर्याएको भन्दै प्रधानमन्त्री नरेन्द्र मोदी सहित अन्य प्रमुख नेताहरूले श्रद्धाञ्जली अर्पण गरेका छन्। रतनले टाटा समूहलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने क्रममा टाटा इन्डिका र टाटा नानो जस्ता महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका थिए। उनको अन्त्येष्टि राजकीय सम्मानका साथ हुने बताइएको छ। रतन टाटाले भारतमै पहिलो पटक पूर्ण रूपमा कार उत्पादन सुरु गरेका थिए। उनको नेतृत्वमा टाटा समूहले 1998मा टाटा इन्डिका नामक कार लन्च गरेर भारतीय अटोमोबाइल क्षेत्रमा नयाँ युगको सुरुवात गरेको थियो। त्यसपछि 2008मा विश्वकै सस्तो कार टाटा नानो बजारमा ल्याएर पनि उनले विश्वव्यापी चर्चाको विषय बनेका थिए। साथै ल्यान्ड रोभर र जगुआर जस्ता प्रतिष्ठित गाडी ब्रान्डहरूलाई खरिद गरेर अन्तर्राष्ट्रिय बजारमा टाटा समूहको उपस्थिति थप बलियो बनाएका थिए। हालका दिनमा उनको कम्पनी टाटा मोटर्सले विद्युतीय सवारी साधन इभी उत्पादनमा पनि ठूलो प्रगति गरेको छ। कम्पनीले सन् 2020मा टाटा नेक्सन इभी सार्वजनिक गरेको थियो, जसले भारतसहित विभिन्न देशमा लोकप्रियता कमाएको छ। त्यसयता कम्पनीले टाइगर इभी, टियागो इभी, पञ्च इभी लगायतका मोडेल ल्याएको छ। काठमाडौँ महानगरका मेयर बालेन शाहले देश मारवाडी सेवा समाज जस्ता संस्थाले चलाएको टिप्पणी गरेका छन्। पशुपति धर्मशालामा मारवाडी सेवा समाज र महानगर प्रहरी बीच भएको झडपबारे टिप्पणी गर्दै बालेनले पशुपति विकास कोषको अनुमतिमा महानगरले धर्मशालाको संरक्षण गर्दै अशक्तहरूलाई निशुल्क खाना र औषधि उपचार गर्न प्रयोग गर्न खोज्दा प्रहरीले हस्तक्षेप गरेको आरोप लगाएका छन्। उनले भनेका छन्, नाजायज सम्बन्धबाट सम्झौता गरी गौशाला धर्मशालाको नाममा मारवाडी सेवा समाजले 9 रोपनी 9 आना 2 पैसा जग्गा वर्षौंदेखि केही हजार रुपैयाँ तिरेर हडपेको जग्गा अदालतले दबी पुग्दैन भनेर पशुपति विकास कोषलाई नै जिम्मा दिन्छ। अनि समितिले महानगरलाई धर्मशाला तथा अशक्तहरूलाई नि शुल्क खाना र औषधि उपचार गर्न भनेर दिएको कुरा अहिलेलाई संरचना महानगरले संरक्षण गर्न खोज्दा नेपाल प्रहरीले महानगरलाई हस्तक्षेप गरेर त्यो समाजको संरक्षण गर्छ भने बुझे हुन्छ, देश चलेको त यस्तै समाजबाट पो रहेछ। अनि हामी चाहिँ देश प्रहरी र सरकारले देश चलाएको भन्दै भ्रममा रहेछौँ। प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बुढानीलकण्ठ 1 मुहानपोखरीस्थित नवनिर्मित होलिडे इन रिसोर्टको आज उद्घाटन गरेका छन्। कार्यक्रममा प्रधानमन्त्री ओलीले सो रिसोर्टले मुलुकको पर्यटन, रोजगारी र सेवा क्षेत्र बढाउने भएकाले यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा प्रचार प्रसार हुनुपर्ने बताए। उनले पैसा भएपछि त्यसको सदुपयोग र नयाँ सोचसहित उद्यमशीलता र व्यावसायिकताको विकास हुने गरी काम गर्नुपर्ने बताउँदै यस्ता होटेलले मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग पुग्ने बताए। मुलुकमा दुई अन्तर्राष्ट्रिय विमानस्थललाई राम्रोसँग चलाएपछि पर्यटन क्षेत्र थप मजबुत हुने उनको भनाइ थियो। प्रधानमन्त्री ओलीले काङ्ग्रेसका सभापति देउवा आफ्ना 50 वर्षदेखिका पुराना मित्र तथा अप्ठ्यारा र अँध्यारा दिनमा भेटेका साथी भएको उल्लेख गर्दै आफूहरूले जेलमा रहँदा देखेको लोकतान्त्रिक, सुन्दर र सभ्य समाजको लक्ष्यलाई साकार पार्न अहिले राजनीतिक सहकार्य गरिएको बताए। पूर्व प्रधानमन्त्री देउवाले सुन्दर ठाउँमा स्थापित अन्तर्राष्ट्रिय चेन होटलका रूपमा रहेको सो रिसोर्टको अत्याधिक प्रचार प्रसार गरेर पर्यटक भित्र्याउनु पर्ने बताए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको अधिकार कटौतीको तयारी भएको छ।
लेखा समिति लगायतमा परेको उजुरीको कारण देखाउँदै 15 बुँदे स्पष्टीकरण सोधिएका घिसिङको कार्यकारी पद खोस्ने तयारी भएको उच्च स्रोतले जनाएको छ। घिसिङलाई निलम्बन गरे वा हटाएको खण्डमा अदालतबाट अन्तरिम आदेश ल्याउन सक्ने भएपछि कार्यकारी अधिकार खोसेर उनीमाथि अर्कालाई त्यो अधिकार दिने तयारीमा ऊर्जा तथा जलस्रोत मन्त्रालय लागेको हो। त्यसका निम्ति प्राधिकरणको बोर्ड बैठक बुधबारलाई डाकिएको थियो, तर कोरम नपुगेपछि उक्त बैठक बस्न सकेन। पछिल्ला चरणमा सरकार र कुलमानबीच विविध विषयमा टकराव चलिरहेका थिए।